सबै सर म्याडमहरू नमस्कार। तपाईहरु जोडिसक्नु भएको छ। हामीहरूले आज चाहिँ यो निम्न माध्यमिक तहमा उत्तीर्ण गर्नुभएका सेडेपका विद्यार्थीलाई लक्षित गरेर निम्न माध्यमिक शिक्षकको लागि अन्तर्वार्ता तयारी कसरी गर्ने भन्ने सन्दर्भमा हामी जोडिएका छौँ। तपाईहरुले धेरै पटक फोन गर्नुभयो, झकझक्याउनु भयो, त्यो एउटा पाटो हो। तर सेडेपको आफ्नो नियमित प्रक्रिया छ। आफ्ना विद्यार्थीहरूलाई हरेकमा अन्तर्वार्ताको लागि, चाहे शिक्षकको होस्, चाहे ब्याङ्किङ होस्, चाहे निजामती होस्, कुनैमा पनि अन्तर्वार्ता तयारी कक्षाहरू गराइन्छ र ती तयारी कक्षाहरू निशुल्क हुन्छ र यो पनि निशुल्क हो। यो सेडेपका विद्यार्थीको लागि, अरूको लागि होइन है। यो नितान्त सेडेपमा पढेर जसले अहिले नाम निकाल्नु भएको छ उहाँहरूलाई लक्षित गरेर गरिएको हो। अब हामीहरूले यहाँ फिजिकल सञ्चालन गर्थ्यौँ। अब विद्यार्थी अहिले टाढा टाढा हुनुभयो, केही विद्यार्थी यहाँ हुनुभएकोलाई त गरियो पनि। अब टाढा हुनेलाई चाहिँ के गर्ने त भन्दा उहाँहरू कहाँ हामी पुग्ने क्या, उहाँहरू हामी कहाँ आउन नसक्ने, हामी त उहाँ कहाँ पुग्न सक्छौँ नि त। त्यो भएर यो अनलाइनमा केही कुराहरू गर्ने। र आज चाहिँ है, भोलि चाहिँ हामी विषय केन्द्रित भएर गर्छौँ तपाईँहरूको यो अन्तर्वार्ता कक्षा। आज चाहिँ हामी के गर्छौँ भने सर्फेसियल रूपमा, सतही रूपमा अलिकति आधा घन्टा त्यसको बारेमा चर्चा गर्छौँ र भोलि चाहिँ यसको हामी प्रयोगात्मक कक्षा सञ्चालन गर्छौँ तपाईँहरूको। त्यो भन्नुको मतलब तपाईँहरू केही व्यक्तिहरूलाई बोल्ने मौका पनि दिन्छौँ। अब सबैलाई त यहाँ समेट्न अहिले नसकिएला, फिजिकल भएको भए त हामी त्यो गर्थ्यौँ पनि, यहाँ फिजिकलमा भएको भए। अब फिजिकलमा थोरै क्लास त सञ्चालन गऱ्यौँ, तर धेरै साथीहरू छुट्नुभयो, त्यो भएर यो अनलाइन मार्फत गर्न खोजेको हो। सबभन्दा पहिला तपाईँहरूले लिखित परीक्षामा प्राप्त गर्नुभएको मेहनतको फललाई हामी एकदमै सकारात्मक रूपमा लिन्छौँ र त्यो सफलतासँग धेर थोर रूपमा हामी पनि जोडिएका छौँ। त्यो मानेमा तपाईँहरू सबैलाई सेडेप र मेरो व्यक्तिगत तर्फबाट एकदमै बधाई र अन्तर्वार्तामा पनि सफलता मिलोस् भनेर अग्रिम शुभकामना व्यक्त गर्दछु। अब अन्तर्वार्ता भनेको एउटा परीक्षाकै खुड्किलो हो, यो पनि परीक्षा नै हो। त अब यो परीक्षा के हुन्छ भनेदेखि सामान्यतया तपाईँले दिने यो परीक्षा चाहिँ अहिले अब अरू पूर्णाङ्क त सकिसक्नुभयो, तपाईँले गर्ने भनेकै अब के अरे 25 है, मैले यहाँ 35 लेखेको छु, जम्मा 25 अङ्कको तपाईँले काम गर्नुहुन्छ, अरू सक्नुभयो, के अरे 25 अङ्कको काम तपाईँले गर्न बाँकी छ। यो 25 अङ्कमध्ये पनि 5 अङ्क अनुभवसँग जोडिन्छ, 5 अङ्क तपाईँको शैक्षिक योग्यतासँग जोडिन्छ र अन्तर्वार्ता भनेर एकमुष्ट 15 अङ्क हुन्छ। यो किसिमले अङ्क विभाजन गरिएको छ। त अन्तर्वार्ताबाट 15 अङ्क, शैक्षिक योग्यता वापत 5 अङ्क र अनुभव वापत 5 अङ्क, यसरी विभाजन गरिएको छ। जम्मा 25 अङ्कमा यो कार्य गरिन्छ। अब यो 25 अङ्कमा पनि हामीहरूले जुन यो अनुभव भनेर भन्छौँ, जुन अनुभव वापत अङ्क प्राप्त गर्छौँ, यो अनुभव प्राविको अनुभवले काम गर्दैन, मावि तहमा पढाएकोले नि गर्दैन, निम्न माध्यमिक तहमै तपाईँले अध्यापन गर्दै गरेको आधारमा यो अङ्क प्रदान गरिन्छ। र यो अङ्क यदि तपाईँले 10 वर्ष काम गरेको भए मात्रै 5 अङ्क हुन्छ। यदि 1 वर्ष काम गर्नुभएको छ भने यतिको दरले 0.5 अङ्कको दरले तपाईँले अङ्क पाउनुहुन्छ। यो तपाईँलाई जगजाहेरै छ, मैले भन्नुपर्ने कुरा होइन, उयो रिमाइन्ड गराएको। अब त्यसो भने जुन यो योग्यता भनेर हामीहरूले कुरा गऱ्यौँ, शैक्षिक योग्यता, त यो भनेको यदि तपाईँको प्लस टूमा तपाईँको यो फर्स्ट डिभिजन छ भने तपाईँले प्राप्त गर्ने 3 भयो। अब योभन्दा माथिल्लो योग्यता भनेको तपाईँसँग बीएड वा सोसर है, यदि त्यो पनि फर्स्ट डिभिजन छ भने तपाईँले 2 अङ्क गरेर जम्मा अधिकतम 5 अङ्क पाउने हो। अब तपाईँले बीएड छैन, यहाँ तपाईँहरूको एउटा कन्फ्युजन के हुन्छ भने सर मेरो बीएडमा सेकेन्ड डिभिजन छ, एमएड मेरो फर्स्ट डिभिजन छ, कुनको पाउँछु भन्नुहुन्छ। तपाईँको माथिल्लो मध्ये जुनमा बढी अङ्क प्राप्त गर्नेछ त्यही सर्टिफिकेट पेस गर्ने हो। यो पेस गर्ने भनेर भनेको छैन। त्यही भएर तपाईँको माथिल्लो जुन सर्टिफिकेटले बढी अङ्क प्राप्त गर्न सक्छ तपाईँले पेस्ने नै त्यही हो। त्यही भएर यहाँ झुकिनु परेन। त थर्ड डिभिजन वापत अङ्क हुँदैन, सेकेन्ड डिभिजनको अङ्क 3 हो। या अब यसको बारेमा मैले थप चर्चा गर्नु परेन। अब बाँकी रहन्छ यो भनेको तपाईँले अन्तर्वार्ता वापत पाउने, यो अन्तर्वार्ताबाट पाउनुहुन्छ। त यसबाट अङ्क दिँदा 35% भन्दा घटी अङ्क दिन पाइँदैन र 70% भन्दा बढी पनि अङ्क दिन पाइँदैन सामान्यतया। त दिन परेमा कैफियत खुलाएर दिन सकिन्छ, दिनै नसकिने भनेको होइन। आउटस्ट्यान्डिङ पर्फर्मेन्स गर्ने विद्यार्थीलाई नदिएर हुन्छ, दिनै पर्छ नि, तर इन जनरल चाहिँ दिन पाइँदैन। त त्यो दिँदाखेरि अब यो अन्तर्वार्तामा जम्मा यहाँनिर 3टा टाउका बस्छन्, यी मान्छे अङ्क दिने, ध्यान दिनु होला, यो 3जनाले अङ्क दिन्छन्। त यो 3जनामा कम्तीमा दुईजनाले चाहिँ कैफियत खुलाएर यदि 70 भन्दा बढी अङ्क दियो भने मान्य हुन्छ, नत्र कुनै एउटाले 3जना मध्ये कुनै एउटाले मात्रै 70% अङ्क दियो, दुईटाले दिएका छैनन् भने मान्य हुँदैन। त्यही भएर यहाँनिर सल्लाह गर्न त पाएनन्, किनभने 3टा कुनामा यिनीहरू बस्छन्, एकै ठाउँमा यिनीहरू बस्न पाउँदैनन्, 3टा कुनामा बसेका हुन्छन्। अब त्यो 3टा कुनामा बसे सल्लाह गर्न त त्यो परीक्षाको मर्यादा विपरीतको कुरा भयो, पाउँदै पाउँदैनन्। नभइसकेपछि अब कसरी चाहिँ हुन्छ भने, जस्तो मानौँ न, तपाईँलाई राम्रो लागेको कुरा त मलाई पनि राम्रो लागिहाल्छ नि, आहा भन्ने प्रस्तुति कसैले गरेको छ भने त सबैले गरिहाल्छन् नि, त्यो हो क्या। त्यस्तो अवस्थामा यदि 3जना मध्ये कुनै दुईजनाले कैफियत खुलाएर दिएको छ भने त्यो मान्य हुन्छ। त्यसको मतलब 70% भन्दा बढी अङ्क दिन पाइने कि नपाइने भन्दा पाइन्छ, तर कन्डिसनल, सामान्य अवस्थामा चाहिँ पाइँदैन। अब त्यसो भने यो 35 भन्दा घटी दिन पाइने कि नपाइने, त्यहाँ पनि कन्डिसन त्यही हो, सामान्यतया पाइँदैन, तर दिनै हुँदैन भन्ने छैन। तपाईँ अन्तर्वार्तामा जानुभयो, जे सोधे पनि तपाईँ बोल्दै बोल्नुहुन्न, तपाईँ यहाँसम्म कि नाम ठेगाना पनि भन्नुहुन्न भने तपाईँले कति अङ्क दिने त? त्यति बेला तपाईँले अरू त भन्नु भएन, ठिक छ, सोधिएका प्रश्नको उत्तर भन्नु भएन, तर तपाईँ आफ्नो परिचय पनि दिन सक्नुहुन्न भने त्यति बेला अङ्क के गर्ने त? माइनस त तल त्योभन्दा घटी दिनै पर्छ, नदिने भनेको होइन। त अब फेरि तपाईँहरूको शङ्का अर्को के हुन्छ भने कोही त नबोल्ने हुन्छन्, त्यसैले कसरी दिन्छ? नबोल्नेको लागि भनेको होइन नि त। जस्तो भनौँ न, बोली नभएका, बोलाइ सम्बन्धी समस्या भएका, त्यो त बोलाइ सम्बन्धी अपाङ्गता हो, त्यसको लागि त छुट्टै व्यवस्था छँदैछ नि। उसले नबोल्दैमा अङ्क कटिने, बोल्दैमा अङ्क आउने भन्ने पनि होइन। त यो हिसाबले अङ्क जाँदाखेरि तपाईँहरूले यहाँनिर अन्तर्वार्तामा 7.5 देखि हामीहरूले सामान्यतया 10.5 को बिचमा अङ्क हामीहरूले लिन्छौँ। यहाँनिर 5.5बाट यो सुरु गरिन्छ। त त्यो गर्दाखेरि तपाईँहरू औसत अङ्क चाहिँ तपाईँहरूले प्राप्त गर्ने 6 देखि 8 को बिचमा हो, 6 देखि 8 को बिचमा अन्तर्वार्तामा सामान्य पर्फर्मेन्स गर्दाखेरि भनौँ न, सोधेका प्रश्न एक दुईवटा त उत्तर दिइहालिन्छ, ढङ्ग नपुग्ला तर दिन त दिन्छ नि, परिचय सबैले दिन जानेकै छ, त्यति गरिहालिन्छ, अलिअलि प्याट्टपुट्ट बोलिहालिन्छ, त्यति गरेपछि यति अङ्क आउँछ। अब तपाईँले अलिक अरूको भन्दा राम्रो प्रस्तुति गर्नुभयो भने 8 भन्दा बढी अङ्क आउँछ। तर अङ्क आउँदा कसरी हुन्छ भनेदेखि मानिलिउँ यो मान्छेले 7 अङ्क दियो, यो मान्छेले तपाईँलाई 6 अङ्क दियो भने यो मान्छेले तपाईँलाई 8 अङ्क दियो। तिनटैले एउटै अङ्क दिन्छन् भन्ने त छैन। त अब यो तिनटाको औसत निकाल्ने हो, यो तिनटा भ्यालुको अङ्क औसत मिन भ्यालु निकाल्ने हो। त्यो निकाल्दा यो तिनटाको कति हुने भयो त? 7। त्यसो भने तपाईँको अन्तर्वार्ता अङ्क कति भयो त? 7। त त्यो हिसाबले गणना गरिन्छ। र अब लिखित परीक्षामा तपाईँले ल्याएको अङ्क जोडेर जसको अङ्क बढी हुन्छ त्यसको नाम सफल उम्मेदवारको सूचीमा राखिन्छ, त्यसलाई चाहिँ सफल उम्मेदवार मानिन्छ। यो त तपाईँलाई थाहा छ।
यी भए बेसिक कुरा। अब म दोस्रो कुरा गर्छु। तपाईँ अन्तर्वार्तामा जाँदा एउटा फारम भर्नुपर्ने हुन्छ। त्यो फारम तपाईँले वेबसाइटबाट डाउनलोड गरेर भरेर लिएर गए पनि हुन्छ, होइन त्यहीँ पुगेर फारम भरे पनि हुन्छ। तपाईँलाई जुन सुविधा हुन्छ त्यही गर्नुहोस्। तर मेरो सल्लाह तपाईँलाई के हुन्छ भने त्यहीँ पुगेर फारम भर्नुहोस्। त्यो डाउनलोड गर, प्रिन्ट खर्च, त्यो वाहियात खर्च किन गर्नुहुन्छ? त्यहाँ त्यतिकै दिन्छ, निशुल्कै हुन्छ, उनीहरूकै दायित्व हो। त्यही भएकोले त्यहीँ जाने भर्ने, किनभने त्यहाँ तपाईँ एक घन्टा अगाडि त पुगि नै हाल्नुहुन्छ। तपाईँ काम सिके त त्यहाँ त्यो काम त केही हुँदैन। त्यही भएर तपाईँले त्यहाँ गएर गर्नुपर्ने हुन्छ, जाने, त्यहीँ गएर फारम भर्ने। अब तपाईँले जाँदाखेरि तपाईँको साथमा जानुपर्ने डकुमेन्ट भनेको प्रवेश पत्र छुटाउनु हुँदैन। तपाईँले प्रवेश पत्र छुटाउनु हुँदैन है, यो कुरा ख्याल गर्नुहोला। के अरे यहाँनिर हामीहरूले हेर्दाखेरि मैले यो चाहिँ अब काम छैन नि त। ल, अब तपाईँ यहाँ अन्तर्वार्तामा गइसकेपछि अब तपाईँले लाने भनेको एउटा बिर्सिनै नमिल्ने चिज प्रवेश पत्र तपाईँले लानुहुन्छ, यसमा केही कुरो छैन। त्यसपछि तपाईँले प्रमाणपत्रहरू लिएर जानुहुन्छ, प्रमाणपत्र पनि तपाईँले बोक्नुहुन्छ। त यो बोक्दाखेरि तपाईँले +2 को बोक्नु पर्यो, एसईको चाहिँदैन, तपाईँलाई +2 को भए हुन्छ। अनि त्योभन्दा माथिल्लो योग्यता, मैले यहाँ प्लस प्लस भने त्योभन्दा माथिल्लो योग्यताको कुन चाहिँ पेस्ने हो त्यो गर्नु पर्यो। त्यो प्रमाणपत्रसँग चारित्रिक प्रमाणपत्र पनि हुनु पर्यो, मूल प्रमाणपत्र र चारित्रिक प्रमाणपत्र दुवै हुनु पर्यो। त्यसपछि तपाईँले बोक्न नछुटाउने कुरा यो पनि छँदैछ, यो पनि छँदैछ। त तपाईँले यति बेसी कुरा लिएर जानुहुन्छ। त्यहाँनिर तपाईँलाई सूचनामै निकालेको छ, फोटो एक कपी फोटो पनि भनेको छ। ती भनेका कुराहरू नोटिसमा जे कुरा भनेको छ ती डकुमेन्ट लिएर जानु पर्यो। अब जाँदा तपाईँले सामान्यतया एक घन्टा अगाडि चाहिँ तपाईँ त्यो ठाउँमा जानुभयो भने तपाईँले त्यो फारम भर्नुपर्ने हुन्छ। फारम भर्नलाई तपाईँ रस हुँदैन, भर्नुहुन्छ। अब यहाँनिर तपाईँहरूलाई के अरे फारम भरिसकेपछि तपाईँलाई आफ्नो पालोमा बोलाउँछन् र सामान्यतया तपाईँलाई 15 देखि 30 मिनट यत्रो उसमा यति समय लगाएर तपाईँको अन्तर्वार्ता लिन्छ। अन्तर्वार्तामा तपाईँलाई न्यूनतम 15 मिनट त लाग्छ। परिचय के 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 गरेर तपाईँलाई हुन्छ र अधिकतम 30 मिनट हुन्छ। कहिलेकाहीँ अब 2-4 मिनट तलमाथि प्लस माइनस हुनसक्छ। तपाईँहरूले टेन्टेटिभ मेन्टालिटी के बनाउनु पर्यो भने मलाई कम्तीमा 25 मिनट जति चाहिँ राख्छन् भन्ने मेन्टालिटीमा तपाईँ जाने हो। अब जाँदा त्यहाँनिर तपाईँले जस्तो यो प्रमाणपत्रसँग अब जनजातिको प्रमाणपत्र भए त्यो पनि लानु पर्यो, पछिको भए त्यो पनि लानु पर्यो। यी कुराहरू डकुमेन्टको बारेमा है, मैले ती डकुमेन्ट चाहिँ तपाईँले बोकेर जानुपर्छ। त्यो सूचनामा ती तल लेखेको छ, त्यहाँ लेखे अनुसारका कागजपत्र बोकेर जाने हो। त्यसमा अरू केही गर्नु परेन। फोटोकपी र सकल दुइटै बोकेर जाने, अनि उनीहरूले हेर्छन्, फोटोकपी दिइदिने, सकल ल्याउने, केही गर्नु परेन। अब त्यहाँ अन्तर्वार्तामा गइसकेपछि तपाईँले फारम भर्नुभयो, तपाईँको पालोमा बोलाइन्छ, अन्तर्वार्तामा जानुहुन्छ। अब यी सबै कुरा मैले किन यहाँ भनिराखेको छुइनँ भने तपाईँहरू धेरैजसो कार्यरत शिक्षक हुनुहुन्छ र प्राथमिक शिक्षकको रूपमा कार्यरत गर्नुभएको छ, एकपटक यो अनुभव लिइसक्नु भएको छ र त्यही कुरा नै अहिले पनि दोहोरिने भएकोले म यहाँ धेरै भन्नु परेन, किनभने तपाईँहरू अनुभवी भइसक्नु भएको छ। केही साथीहरू नयाँ हुनुहुन्छ, त्यो नयाँको लागि पनि यो कुरा मिलोस् भनेर मात्रै भनेको, पुरानाका लागि भनिराख्नु पर्दैन थियो।
अब तेस्रो चरणमा गइसकेपछि तपाईँले अन्तर्वार्तामा प्रवेश गर्नुहुन्छ। त त्यो अन्तर्वार्तामा तपाईँले गर्ने चाहिँ के त अब है? अब यहाँनिर हामीहरूले के अरे अन्तर्वार्तामा त गयौँ, अन्तर्वार्तामा गइसकेपछि अब तपाईँ के गर्नुहुन्छ त? त्यहाँनिर तपाईँको अन्तर्वार्ताको कोठा चाहिँ तपाईँको अन्तर्वार्ताको कोठा मानिलिउँ यो भयो भने यो कर्नरमा एउटा मूल्याङ्कनकर्ता बसेको हुन्छ, अर्को कर्नरमा अर्को मूल्याङ्कनकर्ता बस्छ, अनि अर्को कर्नरमा तपाईँलाई यहाँनिर टेबल राखिदिएको हुन्छ र मानिलिउँ यहाँनिर चाहिँ ढोका छ है, यहाँनिर चाहिँ इन्ट्रान्स भनेर तपाईँलाई यहाँ ढोका छ भने यहाँनिर अर्को मान्छे बसेको हुन्छ। त यो फर्म्याटमा तपाईँलाई के अरे अन्तर्वार्ताको डिजाइन कक्षामा प्रवेश गर्दा, अन्तर्वार्ता कक्षा नै भनौँ न हामीहरूले, कक्षा त हो, कक्षा क्या कोठा। त त्यहाँ प्रवेश गर्दा के हुन्छ भने एउटा मान्छे यहाँ बस्दो रहेछ, एउटा मान्छे यहाँ, एउटा, यसरी तिनवटा कुनामा ती बसे। तपाईँ यहाँ ढोकाबाट छिर्नुहुन्छ, छिरिसकेपछि तपाईँलाई यहाँ एउटा कर्नरमा तपाईँलाई टेबल, कुर्सी अनि एउटा व्हाइट पेपर, यस्तो पेन्सिल अनि एक ग्लास पानी सामान्यतया व्यवस्थापन गरिन्छ। यो अन्तर्वार्ताको सामान्य सिद्धान्त हो। तर हामीहरूलाई के गर्छन् भने शिक्षकको अन्तर्वार्ताले त जिल्ला तहमा चाहिँ त्यति धेरै गरेनन्, व्यवस्थित गरेनन्, तर शिक्षक सेवा आयोगले लिनेमा त व्यवस्थित नै थियो अनि प्रदेश स्तरमा गर्ने पनि व्यवस्थित नै थियो है। त्यही भएर तपाईँहरूले मेन्टालिटी के बनाउनु पर्यो भने यति चाहिँ हुन्छ भन्ने हो। अब सबभन्दा पहिला यहाँनिर तपाईँलाई प्रश्न कसले गर्छ त भन्दा यहाँनिर यो शिक्षक सेवा आयोगको मान्छे बस्छ। त्यसपछि अब हुन त यो तिनटै शिक्षक सेवा आयोगकै मान्छे हो, त यहाँनिर चाहिँ तपाईँलाई विषय विज्ञ भनेर बस्छ, एकजना हुन्छ विषय विज्ञ। अब यो साधारण विज्ञ हुन्छ, यो अर्को विज्ञ हुन्छ, हुन चाहिँ सबै विज्ञ हुन्छ। त यो तिनवटा डिजाइनमा बसेको हुन्छ। त यो मान्छेले तपाईँलाई सबभन्दा पहिला के अरे बस्नुहोस् भनेर के अरे अनुमति दिन्छ, तपाईँको परिचय सोध्छ, तपाईँको सामान्य कुराकानी गर्छ र यसले तपाईँलाई के गर्छ भने सकेसम्म तपाईँलाई जुन आत्ति राखेको हुन्छ सामान्य बनाउने प्रयत्न गर्छ। यसले तपाईँलाई कुनै अप्ठ्यारा क्वेसन केही सोध्दैन। यसको काम भनेको तपाईँ त अन्तर्वार्तामा ढोकामा छिर्ने बित्तिकै डराउनुहुन्छ, त्यो डर भगाइदिने काम, तपाईँलाई सान्त्वना दिने काम, तपाईँलाई ढाडस दिने काम, तपाईँलाई आत्मबल बढाइदिने काम यो मान्छेले गरिदिन्छ। अनि त्यसले यसलाई सङ्केत गर्छ। अब यसले के गर्छ, सामान्य तहका प्रश्नहरू सोधिन्छ, भनेकोले जीके पनि हुनसक्छ, त समसामयिक प्रश्नहरू क्या, समसामयिक प्रश्नहरू पनि सोधिन्छ, अहिले भइराखेका खेलकुदका कुराहरू सोध्न सक्छ, कुनै पनि सोध्न सक्छ, कुनै पनि, उसको लागि कुनै लिमिट छैन। तर किनभने तपाईँलाई जीके बेस भएर सोध्छ, आइसिटी बेस भएर सोध्छ, अथवा प्रथम पत्रको जुन तपाईँको प्याटर्न छ करिकुलम, त्यसमा बेस गरेर सोध्छ। अनि यसले सकिसकेपछि बल्ल अनि यसलाई तपाईँलाई रिफर गर्छ। यो मान्छेले चाहिँ अब तपाईँ नेपाली विषयसँग सम्बन्धित हुनुहुन्छ भने नेपालीकोबाट क्वेसन, विज्ञानमा भए विज्ञान, गणितको भए गणित, त्यो विज्ञ हो। र यसले चाहिँ तपाईँलाई विषयसँग सम्बन्धित प्रश्न सोध्छ। त्यही भएर तपाईँले के गर्नु पर्यो भने यहाँ प्रवेश गर्दाखेरि तपाईँले पाठ्यक्रम जुन तपाईँले जाँच दिनुभयो त्यही पाठ्यक्रम बोक्ने र माथिको जुन शीर्षक छ नि, जस्तै मानौँ न एकछिनको लागि के अरे यहाँनिर पाठ्यक्रम भनेर तपाईँलाई दिएको छ, अनि यहाँनिर उद्देश्य, त्यसपछि यहाँ विषय, यहाँ तत्त्व आदि आदि यस्ता कुरा चाहिँ नपढ्नुहोस्। तर यो माथिको कुरा जुन छ नि यो यसको बारेमा चाहिँ तपाईँले धारणा बनाउनुहोस्। सोधिहाल्यो भने, पाठ्यक्रमबाट सोधिहाल्यो भने म यसो भन्छु, त्यो भनेको के त? अहिले तपाईँहरूले जुन जुन विषयमा दिन खोजिराख्नु भएको छ त्यो विषयसँग सम्बन्धित पाठ्यक्रम हेर्ने र त्यो पाठ्यक्रमको मुख्य शीर्षक जे हो नि त्यो विषयमा सोद्धाखेरि चाहिँ म भन्न सक्छु भएर जाने। तपाईँले त त्यो त तयार गर्नु भएकै छ, त्यही भएर यसमा डराउनु पर्दैन। अब अर्को कुरा के हुन्छ भने यहाँ जसले प्रश्न सोधे पनि नजानेको प्रश्न छ भने तपाईँले मलाई आउँदैन भन्न लाज मान्नु पर्दैन।
तपाईँले त्यहाँ त्यति भन्दा तपाईँलाई अङ्क कटौती हुने हुँदैन, अथवा त्यति गर्दैमा तपाईँलाई नजान्ने भन्न पनि मिल्दैन। त्यतिले नै तपाईँको मूल्याङ्कन प्रभावित हुँदैन। त्यो भएकोले तपाईँले त्यो मलाई आउँदैन भन्नु स्पष्ट वक्ता मानिन्छ, त्यसलाई सकारात्मक रूपमा दिइन्छ। अब फेरि अर्को प्रश्न सोधियो नि त, सोधिसकेपछि त्यो प्रश्न पनि जानिएन भने मलाई आउँदैन भन्नुहोस्। तेस्रो प्रश्न के हुन्छ? सजिलो सोधिन्छ। सकेसम्म यहाँ ह्यारास गर्ने किसिमको प्रश्न सोधिँदैन। उनीहरूले तपाईँको मूल्याङ्कन गर्नुपर्ने कुरा गरिसके, तर तपाईँलाई सजिलो बनाइदिन्छन् र तेस्रो प्रश्न सजिलो सोध्छन् अनि फेरि तपाईँ सहजता महसुस गर्नुहुन्छ। अब यो ढाँचाबाट यो प्रश्नहरू हुँदो रहेछ र अन्तिममा फेरि अन्तिममा फर्केर यही मान्छे कहाँ आउँछ र उसले सोध्छ तपाईँलाई अन्तमा के भन्नु मन छ भनेर सोध्छ। त्यति बेला चाहिँ तपाईँहरूले सर हजुर मेरो यो पलक 40 वर्ष पुगे, अन्तिम हो, मेरो घरमा बिजोग छ आदि इत्यादि लोरी गाउने काम स्टप। लोरी गाउने काम गर्दै नगर्नुहोस्। त्यहाँसम्म तपाईँले भिख मागेर गएको होइन, तपाईँले आफ्नो क्षमता प्रदर्शन गरेर गएको। त्यसले त्यहाँनिर तपाईँले प्राप्ताङ्कमा काहीँ सपोर्ट गर्दैन। जब त्यसले काहीँ सपोर्ट गर्दैन भने त लोरी किन गाउनु भयो, बिलौना किन गर्नु पर्यो? गर्दै नगर्नुहोस्। तपाईँले भन्ने चाहिँ के हो भने शिक्षक सेवा आयोगलाई विश्वास गरेर यहाँसम्म आइयो, निष्पक्षता यसको मूल मर्म हो। त्यो कुरा अहिले पनि बरकरार रहन्छ। सरहरू जस्ता म्याडमहरू जस्ता विज्ञ मान्छे भइसकेपछि मैले यसमा भन्नुपर्ने केही छैन। नतिजा चाहिँ अब चाँडै आइहाल्छ, त्यसमा नि केही कुरो छैन। तर पदस्थापना पनि शिक्षक सेवा आयोगले नै गरिदिए चाहिँ जाति हुन्थ्यो। यो शिक्षा निर्देशनालय, पालिका अनि के अरे विद्यालयसम्म जाँदासम्म अलिक शास्ति हुँदो रहेछ। त्यो चाहिँ लोकसेवा आयोगको मोडलमा गरिदिए हुन्थ्यो। त्यो चाहिँ भइदिएदेखि सुनमा सुगन्ध हुन्थ्यो। तपाईँले त्यति भन्दालाई केही बिग्रिँदैन, अरू के गर्नु छ? तर मेरो उमेर 40 पुग्यो, मैले दुःख पाएँ, यस्तो भयो, पोहोर पनि यसरी बिग्रिएँ, यस्ता कुरा नगर्नुहोस्। यसले तपाईँमा परेको इम्प्याक्ट घटाउँछ। त्यही भएर यस्ता कुरा चाहिँ गर्दै नगर्नुहोस्। अब त्यसो भने तपाईँलाई मैले यो सेटिङमा दिएँ, यो सेटिङ देखाएँ। अब तपाईँ यहाँबाट यसरी यहाँ प्रवेश गरिसकेपछि हामी के गर्छौँ, यसलाई देख्यौँ नि, पहिला आँखाले त्यो देख्यौँ नि, के अरे युद्ध, के अरे कृष्ण भगवान्का महाभारतमा नि कृष्ण भगवान्का अर्जुन र के अरे दुर्योधन दुईजना कृष्णको सहायता माग्न जान्छन्। एकजना खुट्टातिर बस्छन्, एकजना टाउकोतिर बस्छन्। उठ्ता त खुट्टातिर बसेको मान्छे देखिन्छ नि होइन त? जसलाई पहिला देख्यो त्यसले प्रतिक्रिया जनाउनु पऱ्यो नि त। अब हामी पनि त्यसो गर्छौँ, यसलाई देख्ने बित्तिकै नमस्कार भन्छौँ, अनि फेरि यसलाई देख्यो फेरि नमस्कार, फेरि यसलाई देख्यो फेरि नमस्कार। यो गर्ने होइन। तपाईँ यहाँनिर फर्मल एक्जामको लागि जाँदै हुनुहुन्छ, it's not a non formal. तपाईँ फर्मल मूल्याङ्कनको लागि प्रवेश गर्दै हुन्छ, तपाईँ फर्मल तरिकाले प्रस्तुत हुनुपर्छ, इन्फर्मल तरिकाले होइन। घरमा चाहिँ तपाईँले बुवा नमस्कार, आमा नमस्कार, दाजु नमस्कार भन्नै पर्छ, त्यो इन्फर्मल वे हो। यहाँ चाहिँ तपाईँले फर्मल वेमा गर्नुपर्छ। तपाईँले देख्नुहुन्छ सबै दारी जुङ्गा भएका मान्छे होला नि त, त्यो छन् भने सरहरू नमस्कार, म्याडमै महिला मात्रै छन् भने म्याडमहरू नमस्कार, दुवैजना मिसिएका छन् भने म्याडम सर नमस्कार भने पनि हुन्छ नि, सर म्याडम नमस्कार भने पनि त हुन्छ नि। के चाहिँ गर्नु परेछ? हातै जोड्नुपर्छ भन्ने पनि छैन। तपाईँले सिधै भन्नुहोस्, गुड मर्निङ सर म्याडम भन्न सक्नुहुन्छ, गुड मर्निङ सरहरू भन्न सक्नुहुन्छ, गुड आफ्टरनुन सर भन्न सक्नुहुन्छ इत्यादि, अप टु you. त्यति धेरै त्यहाँनिर अरू खोजिँदैन। तर इन्डिभिजुअली नमस्कार गर्नु चाहिँ राम्रो मानिँदैन, तपाईँ फर्मल कार्यक्रममा हुनुहुन्छ। अनि त्यसपछि तपाईँ फर्मलमा भएको कारणले गर्दाखेरि तपाईँलाई यहाँ यो चेयरमा तपाईँकै लागि राखिदिएको, यो चेयर तपाईँकै लागि हो, तर तपाईँलाई कसरी थाहा छ र? तपाईँ त फर्मल कार्यक्रममा जानुभएको छ, त बस्ने सङ्केत नपाएसम्म बस्नु भएन। यहाँ अनुशासनको पनि मूल्याङ्कन हुन्छ, तपाईँको बोलीको मूल्याङ्कन हुन्छ। यहाँ त चारवटा पक्षमा राखेर मूल्याङ्कन गरिन्छ, व्यक्तित्व हेरिन्छ। यहाँ क्वेसन र आन्सरको मात्रै कुरा होइन, तपाईँ प्रष्ट वक्ता हो कि होइन पनि हेरिन्छ, व्यक्तित्व पनि हेरिन्छ। व्यक्तित्वभित्र के पर्छ? लवाई, तपाईँको प्रस्तुति शैली, अपियरेन्स, यी सबै हेरिन्छ। त तपाईँ शिक्षक हो, तपाईँ शिक्षकको रूपमा प्रस्तुत हुँदै हुनुहुन्छ, अरूमा त्यस्तो हेरिँदैन। शिक्षकले चाहिँ कस्तो लुगा लगाएको छ त्यो पनि हेरिन्छ, किनभने तपाईँ रोल मोडल हो, विद्यार्थीको माझमा भोलि जानुहुन्छ। तपाईँले ती हवाई चप्पल लाएर जानु शोभा दिँदैन, जुत्ता लगाएर जानु पर्यो, चाहे कपडाको लाउनुहोस् चाहे छालाको लाउनुहोस्, तर मैला धैला लाउन तपाईँलाई अनुमति हुँदैन। त्यहाँ जान दिन्छन्, त्यसले तपाईँको व्यक्तित्व वापत प्राप्त गर्ने अङ्क कटौती हुन्छ नि। तपाईँ शिक्षक हो, तपाईँ खर्दा सुब्बाको रूपमा गइराखेको मान्छे होइन। त्यहाँ र यहाँ अलिकति थोरै कुरा फरक गरेर हेरिन्छ। तपाईँ कतिको प्रष्ट वक्ता हो, तपाईँ कति वेल कम्युनिकेट गर्न सक्नुहुन्छ, ती कुराहरू हेरिन्छ नै। तपाईँले विषयको उत्तर के दिनुभयो त्यो त यसले मात्रै हेर्छ, यसले मात्रै, बाँकी यो दुईटाले त त्यो हेर्दैन। कुरा त्यो। त्यही भएर तपाईँ त्यहाँ जाँदाखेरि एकदम दौरा सुरुवाल कोट टोपी लाएर जानु भनेको होइन। तपाईँले युजल्ली जे लुगा लगाउनु भएको छ त्यो सफा हुनु पर्यो, वेल ड्रेसअप हुनु पर्यो, आइरन गरिएकै हुनु पर्यो, खुम्चिएका कचाकुचुक भएका नगर्नुहोस्। अन्तर्वार्ता हो, मूल्याङ्कन हो, व्यक्तित्व हेरिन्छ, व्यक्तित्व वापत अङ्क पाइन्छ। त्यो दिन जाँदा तपाईँले पर्फ्युम लाउनु पर्दैन, क्रिम पाउडर दलेर पनि जानु पर्दैन, तर आफूलाई अरूको अगाडि छी भन्ने खालको इन्भाइरोमेन्टमा चाहिँ प्रस्तुत नगर्नुहोस्, त्यो कुरा भनेको। किनभने यहाँ के गर्ने के नगर्ने यो त विषयगत हो। त यहाँनिर प्यान्ट लाउन हुने कि नहुने, मजाले हुन्छ छोरी मान्छेले, किन ड्रेस कोडै हो, कुर्ता सुरुवाल लाए पनि हुन्छ, साडी चोलो लाए पनि हुन्छ, यहाँ यही लाउनुपर्छ भन्ने छैन। तर तपाईँले लगाएको लुगा चाहिँ सभ्य चाहिँ हुनु पर्यो। उदाहरणको लागि तपाईँ छोरी मान्छे हुनुहुन्छ, अन्तर्वार्तामा जानुहुन्छ, अहिलेको बजारमा पाइने आधा काटिएका प्यान्टहरू लगाएर जानु चाहिँ शोभनीय हुँदैन, व्यक्तित्व वापतको अङ्क पाइँदैन। त्यहाँनिर त अङ्क विभाजन छ। यही 15 अङ्क के अरे जुन 15 अङ्क छ नि, त्यो के केमा दिने भन्ने त्यो अङ्क पनि विभाजन गरिएको छ, रुब्रिक्स बनाएको छ, त्यही हेर्दै अङ्क दिने हुन्। त्यही भएर तपाईँले जस्तो मानौँ न, तपाईँले अहिले जुन लुगा लगाइरहनुहोस् त्यही लगाएर जानुहोस्, फरक पर्दैन। तर त्यो लुगा सफा चाहिँ हुनु पर्यो, च्यातिएको हुनु भएन, आइरन गरेको चाहिँ हुनु पर्यो, अनि लगाउँदा मिलाएर चाहिँ लगाएको हुनु पर्यो। जस्तो यहाँनिरको टाँक तल, तलको टाँक माथि हुने। धेरै जसो केटा मान्छेहरूले गल्ती के गर्नुहुन्छ भने वासरुम छिर्नुहुन्छ अनि फस्नर चाहिँ लाउन बिर्सिनुहुन्छ, ब्लन्डर। त्यही भएर तपाईँले अब यहाँ हाम्रामा त अब कतिको त्यो राख्ला, नभए वासरुममा ऐना हुनैपर्छ, ऐना हेर्छन्, त्यहाँ आफूलाई रिफ्रेस गर्छन्, कहिलेकाहीँ कहाँ दाग लागेको हुन्छ जाँदा आउँदा त्यो कुराहरू गर्छन्। अब तपाईँ छालाको जुत्ता लाएर जानुहुन्छ भने त्यो दिन पोलिस सोलिस गर्नुहोस् न, के भएर लगाउनुहोस्, जानुहोस्, लुगाहरू सकेसम्म मिलाएरै लगाउनुहोस्। अब टिचर हुनुहुन्छ, कार्यरत हुनुहुन्छ, तपाईँ टिचरकै पोसाकमा जान सकिहाल्नुहुन्छ, यही लाउनुपर्छ भन्ने छैन, लाउनु हुँदैन भनेको होइन। मात्रै के भनेको भने जस्तो च्यातिएका फाटेका यिनीहरू चाहिँ नगर्नुहोस् भनेको, चप्पल लाएर नजानुहोस् भनेको। किनभने तपाईँ शिक्षक हो, तपाईँ रोल मोडल हो, विद्यार्थीले त्यही अनुकरण गर्छन्। तपाईँ अन्तर्वार्तामा त नेग्लिजेन्स गरेर जानुहुन्छ भने कक्षा कोठामा झन् के गर्नु त? इभ्यालुएसन त त्यो दृष्टिकोणले गरिन्छ नि त, किनभने यो त तपाईँको इभ्यालुएसन गर्ने त अरूले हो, आफैले त गर्न पाइँदैन, त उनीहरूको लागि त्यो सहज बनाइदिने हो। अब त्यसपछि तपाईँ बाहिरिँदाखेरि अन्तर्वार्तामा तपाईँले प्रष्टसँग बोल्ने कसरी बोल्ने भनिसके, बाहिरिँदाखेरि सबैलाई कर्टेसी मेन्टेन गर्नुहोस्, औपचारिकता निभाउनुहोस्, सबैलाई धन्यवाद दिनुहोस्। तपाईँहरूको सँग बसेर सिक्ने मौका पाइयो, मैले धेरै कुरा जानेको रहेन रहेछु, तपाईँहरूसँग कुराकानी गर्दा मैले सिक्ने मौका पाएँ र यो सिकाइलाई मैले निरन्तरता दिन्छु, यो गर्छु भन्न सक्नुहुन्छ। अनि तपाईँले अलिक प्रश्नहरू बिगार्नु भएको छ भन्ने तपाईँलाई लाग्यो भने मैले धेरै कुरा जाने जस्तो लाग्थ्यो, तर मैले सिक्न त धेरै बाँकी रहेछ, यो पनि सिकाइ नै भयो, मैले अब ती नसिकेका कुराहरूलाई पनि मैले सुधार गर्ने रहेछु, त्यो अवसर मैले पाएँ, यसको लागि तपाईँहरू सबैलाई धन्यवाद भनेर तपाईँ निस्किन सक्नुहुन्छ। त यो तपाईँको अन्तर्वार्ताको कुरा भयो। अब त्यसपछि तपाईँले यहाँबाट आन्सर कसरी गर्ने भन्ने कुरा हुन्छ। आन्सर चाहिँ सकेसम्म इन्टेलिजेन्ट पाराले गर्न सक्नुभयो भने त्यो चाहिँ राम्रो, इन्टेलिजेन्ट आन्सर चाहिँ गर्नु सबभन्दा राम्रो। अब यहाँ दुई चारवटा कुराहरू सोधिन्छ, तपाईँले शिक्षण पेसा नै किन रोज्नुभयो? तपाईँको घर जुम्ला, तपाईँ ताप्लेजुङमा किन आउनुभयो? अथवा तपाईँ ताप्लेजुङको मान्छे दार्चुला किन आउनुभयो? घर पाएक हुँदैन, शिक्षकको सरह भने जस्तो छैन, तपाईँले के ठानेर आउनुभयो, आदि आदि। यी तपाईँका व्यवहारसँग जोडिएका हुन्छन्। ढाँट्ने काम नगरिकन सोझो कुरा गर्नुहोस्, उत्तर दिनुहोस्, सक्नुहुन्छ। कहिलेकाहीँ अलिकति इन्टेलिजेन्ट मैले अघि भने, तपाईँले भन्न सक्नुहुन्छ के अरे अन्तर्वार्ता त हो नि, नम्बर ल्याउने कुरा भन्ने त हो नि। अब जस्तो मानौँ न, तपाईँ मनाङ जस्तो दुर्गम ठाउँमा गएर सेवा गर्न तयार हुनुहुन्छ भनेर सोध्छ। तपाईँको लजिक के हुनु पर्यो भने त्यहाँ पनि मानव बस्ती छ, मानव बस्ती नभएको ठाउँमा विद्यालय हुँदैन, विद्यालय नभएको ठाउँमा शिक्षक हुँदैन, त्यहाँका मान्छे जसरी बस्छन् म पनि त त्यस्तै मान्छे हुने, बस्नलाई मलाई के गाह्रो भयो? एउटा तर्क। दोस्रो तर्क तपाईँले के भन्नु पर्यो, ऐन नियममा भएको व्यवस्था अनुसार यो अवधि भएपछि त फेरि सरुवा छ, सरुवा भएर फेरि आफ्नो अनुकूल ठाउँमा पुग्न सकिन्छ। अनि टिचिङ प्रोफेसनमा गइसकेपछि सधैँ अनुकूलै हुनुपर्छ, आफ्नै घर पाएको हुनुपर्छ भन्ने पनि छैन। कहिले प्रतिकूल ठाउँमा परिहाल्ला, कहिले अनुकूल ठाउँमा परिहाल्ला, यो त सरुवा त भइरहन्छ, यो त नियमित प्रक्रिया हो। त्यो हुँदाखेरि यसमा साह्रै गुनासो गरिराख्नु पर्ने अवस्था हुँदैन भन्न पनि सक्नुहुन्छ। त्यो तपाईँको रियलिस्टिक आन्सर हुन्छ। तर तपाईँले त्यही कुरा चाहिँ होइन म जान्छु, जागिर चाहिएको छ, त्यो भन्नु पनि उत्तरै हो। मलाई के अरे जागिर चाहिएको, जागिर नेपालभित्र जहाँ पाए पनि जान्छु भन्नुहुन्छ भने त्यो पनि एउटा काइन्ड अफ आन्सर चाहिँ हो, तर इन्टेलिजेन्ट चाहिँ होइन। त्यो त रियालिटी चाहिँ हो, फेरि त्यो चाहिँ रियालिटी हो। अब महिलाहरूलाई सोधिने प्रश्न पनि त्यही हो, तपाईँ महिला मान्छे त्यस्तो ठाउँमा गएर कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, केटाकेटी साना होलान्, के गर्नुहुन्छ, त्यही सोध्छ। अब तपाईँलाई त्यहाँ भन्दै जाँदाखेरि केटाकेटीको कुरा आउँछ, ए तपाईँका त 8-10 वर्षका बालबालिका रहेछन्, तपाईँ कहाँ पढाउनुहुन्छ त अब, सरकारीमा कि बोर्डिङ स्कुलमा? तपाईँको उत्तर के हुन्छ? तपाईँको उत्तर म जहाँ गए ती पढाउँछु भन्नुहुन्छ। That's not a intelligent answer. त्यसलाई इन्टेलिजेन्ट आन्सर मानिँदैन। तपाईँले के भन्नु पर्यो भने म जुन स्कुलमा जान्छु त्यो स्कुलमा पढाउँछु, मैले एउटा विषय पढाउँछु, तपाईँ त नि.मा.वि. हो नि त, मैले एउटा विषय पढाउँछु, गणित, विज्ञान, नेपाली, अङ्ग्रेजी कुनै एउटा, तर अरू विषयको अवस्था के छ? यदि अरू विषयको अवस्था पनि मेरै जस्तो कम्पिटेन्ट छ भन्ने लाग्यो भने मेरा केटाकेटी त्यहीँ पढाउँछु, त्यहीँ पढ्नलाई प्रेरित गर्छु। पढाउँछु चाहिँ भन्न सक्दिनँ, तर प्रेरित चाहिँ गर्छु। केटाकेटीले मानेनन् भने उनीहरूको इच्छा हो, कुन स्कुल पढ्ने, कुन शिक्षकसँग पढ्ने, कहाँ गएर पढ्ने, यो बाल अधिकारको कुरा हो। मेरा छोराछोरी, म शिक्षक भन्दैमा मेरा छोराछोरी माथिको मेरो त्यो उनीहरूको अधिकार मैले हनन गर्न सक्दिनँ, कानुनले नै वर्जित गरेको छ, त मैले त्यो उनीहरूको अधिकार हनन गर्ने कुरै आएन। उनीहरूको इच्छाको कुरा हो। उनीहरूका साथीभाइ कहाँ पढ्न जान्छन् त्यहाँ उनीहरूले पढ्ने होला। मैले भनेको ठाउँमा जान मानेनन् भने जबरजस्ती लाँदा त्यसबाट पर्न सक्ने नकारात्मक प्रभाव हामीहरूले बाल मनोविज्ञान पढ्दा बुझेका छौँ, त्यही भएर त्यहाँ मैले फोर्स गर्न सक्दिनँ। यस्ता खालका लजिक तपाईँले दिनुपर्ने हुन्छ। लजिकै त हो नि। त तपाईँलाई सरकारी स्कुलमा किन पढाउनु पर्यो, तपाईँ त तलब थोरै हुन्छ, बोर्डिङ स्कुलमा किन पढाउनु पर्यो, यस्ता यस्ता कुराहरू आउँछन्। आउँदाखेरि तपाईँले यस्तो प्रश्न सोध्यो भने म यसरी आन्सर गर्छु भनेर माइन्ड चाहिँ प्रिसेट गरेर जानुपर्छ, प्रिमाइन्ड बनाएर जानुभयो भने त्यसले तपाईँलाई सजिलो हुन्छ भन्नुहुन्छ नि त। त तपाईँले मानौँ न आजको रियालिटी पनि के हो भने तपाईँले सरकारी स्कुलमा पढाउँछु भन्दैमा केटाकेटी जान मान्छन् त? ती सँगैको छिमेकी चाहिँ बोर्डिङ स्कुलमा गएको छ, जाँदैन। तपाईँले मात्रै निर्णय गरेर हुन्छ? तपाईँको श्रीमान होला, तपाईँको श्रीमती होला, परिवारमा एक्लै निर्णय गरेर त हुँदैन। माइती मामली पनि छन्, घरका हजुरबा हजुरआमा पनि छन्, दाजुभाइ पनि छन्, ती समग्र परिवारले होइन यहाँ पढा भनेपछि तपाईँ एक्लैले निर्णय गरेर त्यहाँ पढाउन सक्नुहुन्छ र? सक्दै सक्नुहुन्न। त्यो तपाईँको कन्फिडेन्स कम भएकोले अथवा तपाईँको कम्पिटेन्सी कम भएकोले आफू पढाएको ठाउँमा नपढाएको भन्ने अर्थ लाग्दैन। अहिले के भएको छ, जसले जतिसुकै कुरा गरे पनि बोर्डिङ स्कुलमा पढाउनुलाई सामाजिक प्रतिष्ठा मानियो, सरकारी स्कुलमा पढाउनुलाई घटेको मानियो, एउटा यथार्थ। दोस्रो यथार्थ हेर्ने हो भने सरकारी विद्यालयमा नियमित पठन पाठन हुँदैन, विद्यार्थी घटिरहेछन्, बोर्डिङ स्कुलमा गइरहेछन्, महँगो शुल्क तिरेर पनि गइरहेछन्, एउटा स्थिति। अर्को स्थिति के छ भने सबै स्कुलको अवस्था त्यो छैन। कतिपय सरकारी विद्यालयमा पनि त विद्यार्थी भर्नालाई सोर्स फोर्स लाउनु पर्ने अवस्था छ, विद्यार्थी भर्ना लिन सकिराखेका छैनन्, त्यस्तो अवस्था छ। अब त्यस्ता राम्रो पढाइ हुने ठाउँ छ भने त आफ्नै केटाकेटी त्यहीँ पढाउने, जहाँ पढाइ राम्रो हुन्छ त्यहाँ लगेर पढाउने होला। त विद्यार्थी कहाँ पढाउने या नपढाउने भन्ने कुराको अधिकार तपाईँ एकजना व्यक्तिमा हुँदो रहेछ। अर्को दृष्टिकोण, बाल अधिकार जुन संविधानमा मौलिक हक राखेको छ त्यो हक हनन गर्ने अधिकार तपाईँलाई चाहिँ कसले दियो? त्यो त हुँदै हुँदैन, न त अभिभावकलाई हुन्छ, न शिक्षकलाई, न त नीति निर्मातालाई, कसैलाई पनि हुँदैन। त्यो त संविधान प्रदत्त अधिकार हो। तपाईँले यस्तै यस्तै तर्क चाहिँ गर्न पाउनुहुन्छ र यी तर्क यदि तपाईँले उठान गर्नुभयो, त्यस्ता प्रश्न सोधियो भने यस्ताले अङ्क चाहिँ मजाले तान्छ। यो चाहिँ राम्रो राम्रो कुरा हुन्थ्यो। अब विषयसँग सम्बन्धित भन्दा पनि अब अहिले तपाईँहरूले समसामयिक घटनाक्रम चाहिँ हेर्नुपर्छ। एउटा घटनाक्रम के हो भने दरबन्दी मिलान सम्बन्धी उच्च स्तरीय आयोग गठन भएको छ। दरबन्दी मिलान सम्बन्धी, शिक्षक दरबन्दी मिलान सम्बन्धी उच्च स्तरीय आयोग गठन भएको छ। एउटा त्यो क्षेत्रबाट तपाईँहरूलाई प्रश्न सोधिन्छ, दरबन्दी मिलान कसरी गर्ने? के एउटा जिल्लामा भएको दरबन्दी अर्कोमा लाने, के गर्ने? तपाईँको आइडिया सोध्छ, सोध्छ नै, रामलाई नसोध्ला श्यामलाई सोध्छ। त त्यहाँनिर तपाईँहरूले अब तपाईँहरूसँग के छन्, दरबन्दी मिलान त गर्नुपर्छ भन्नुहुन्छ, विषयगत आधारमा गर्नु भन्नुहुन्छ। तपाईँले फरक दृष्टिकोण राख्न सक्नुहुन्छ यदि तपाईँले कुरा बुझ्नुहुन्छ भने। तपाईँको ठाउँमा म भएँ भने मैले चाहिँ के भन्छु भने दरबन्दी मिलान पहिला गर्ने होइन, पहिला स्कुल मिलान गर्नु पर्यो। 5 जना विद्यार्थी छन्, एउटा स्कुल छ, 10 जना विद्यार्थी छन्, एउटा स्कुल दिएको छ, नजिकै अर्को स्कुल छ, त्यो दुईटा स्कुललाई पहिला गाभ्ने हिम्मत गर्नु पर्यो, पहिला विद्यालय मर्ज गर्नु पर्यो, अनि त्यसपछि मात्रै अन्तिममा दरबन्दी मिलान गर्नु पर्यो। पहिला दरबन्दी मिलान गरेर विद्यालय मिलान गर्नु उल्टो बाटो हुन्छ। पहिला विद्यालय मिलान गर्नु पर्यो अनि दरबन्दी मिलान गर्नु पर्यो। तपाईँले त्यो एउटा कुरा थप्ने ठाउँ छ। त्यो भनेको जुन विद्यालयमा विद्यार्थी सङ्ख्या न्यून छन् त्यो विद्यालयलाई नजिकको अर्को विद्यालयमा मर्ज गर्ने, मिलान गर्ने, एकाकार गर्ने र त्यो भइसकेपछि पहिलो चरणमा त्यो काम गर्ने, दोस्रो चरणमा दरबन्दी मिलान गर्ने र तेस्रो तपाईँले थप्नु पर्यो। तपाईँले के भन्नु पर्यो भने 56 सालदेखि अहिलेसम्म विद्यालयमा विद्यार्थी सङ्ख्या बढेका छन्, विद्यालय सङ्ख्या पनि बढे, तर शिक्षकको दरबन्दी सिर्जना गरिएन। 56 सालभन्दा अगाडि जुन दरबन्दी सिर्जना गरिएको छ त्यही नै अहिलेसम्म छ। पूर्व प्राथमिक विद्यालयमा एउटा पनि दरबन्दी छैन, उच्च माध्यमिक शिक्षामा दरबन्दी नै दिएको छैन। तपाईँले त्यो कुरा गर्नु पर्यो। त्यो करारमा दिएको दरबन्दी होइन नि त, स्वीकृत दरबन्दी चाहियो नि त, खोइ त त्यो कुरा हुनु पर्यो भन्नु पर्यो। दरबन्दी मिलानले मात्रै यो समस्या हल हुँदैन भन्नेमा तपाईँले स्पष्ट भन्न सक्नुहुन्छ। आखिरी तपाईँले मागेको सुझाव न हो भन्दैमा केही बिग्रिँदैन क्या, यो त तथ्यपरक कुरा हो नि त, कसले नकार्छ र? यसले चाहिँ राम्रै कुरा बुझेको रहेछ भन्छन् नि त, मूल्याङ्कन राम्रै हुन्छ। एउटा विषय है त्यो, मैले भने नि उच्च स्तरीय दरबन्दी मिलान सम्बन्धी आयोग। अब दोस्रो तपाईँहरूले अहिले सम्झिनु पर्ने के छ भने नेपालको क्रिकेट खेलकुदमा, क्रिकेट जगतमा अलिक बढी फ्रेन्चाइज गरिएको छ, विदेशी खेलाडी भित्र्याएको छ। यी विषयमा अलिकति इन्फर्मेसन राख्नुहोला खेलकुदमा। अनि महिला के काबा भलिबल अनि अर्को के के खेलहरू, महिला फुटबल, यिनीहरूमा पनि तपाईँहरूले अलिकति चासो राख्नुपर्ने हुन्छ। अनि फुटबल र क्रिकेट यही दुईटा नै होला। अनि त्यसपछि तपाईँहरूले अर्को चासो राख्नुपर्ने चाहिँ प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घ अस्ति जुन भाग लिएको छ ती घटनाक्रम, चाइना भ्रमण र त्यहाँ उठान गरिएका जलवायु परिवर्तनका मुद्दाहरू, यी कुराहरूमा केन्द्रित गर्नुहोला। यी समसामयिक भए। अब तपाईँलाई अर्को कहिलेकाहीँ के सोधिन्छ भने शिक्षा, सङ्घीय शिक्षा ऐन नआउँदा केही प्रभाव परेको छ र भनेर सोध्छ। यावत प्रभाव परेको छ। तपाईँले के भन्नु पर्यो भने सङ्घीय शिक्षा ऐन नआएकोले प्रदेश शिक्षा ऐन आउन सकेन, पालिका स्तरमा बन्ने स्थानीय शिक्षा ऐन आउन सकेन। त्यो शिक्षा ऐन कानुन नहुँदाखेरि शिक्षा क्षेत्र मनोमानी ढङ्गले चल्यो, कसले के काम गर्ने अन्यलता भयो, एउटै काम दुईटा निकायले गर्नुपर्ने अवस्था सिर्जना भयो, काममा दोहोरोपना भयो, काम कसले गर्ने अन्यलता भयो।
ऐन नियममा सुधारको खाँचो छ। कहाँ खाँचो छ भन्नुहोस् त भन्छन्, फेरि पूरक प्रश्न सोध्छन् त। जस्तो उदाहरणका लागि अब हेर्नु न, विद्यालयको नामाकरण गर्ने कुरा शिक्षा ऐनले फलानुलाई अधिकार दिएको छ, स्थानीय सरकार सञ्चालन ऐनले अर्कोलाई अधिकार दिएको छ। शिक्षा नियमावलीमा बिदा चाहिँ 60 दिन भनेको छ सुत्केरी बिदा, अब शिक्षकले चाहिँ 98 दिन प्रयोग गरिरहेको छ, आदि आदि थुप्रै छन् उदाहरण। तपाईँले त्यतापट्टिबाट पनि तयारी गर्नुपर्छ। अब तपाईँलाई विषयगत समस्यासँग सोधिन्छ, विषय केन्द्रित भएर। जस्तो नेपाली भाषाको कुरा गरौँ, नेपाली विषयको कक्षा 8 पढिसक्यो, शुद्धसँग ऊ नेपाली पढ्न सक्दैन, के कारणले? कक्षा 10मा पुगिसक्यो, सामान्य जोड घटाउ गर्न सक्दैन, के कारणले? विज्ञानको सामान्य कुरा बुझेको छैन, के कारणले? त यी सबैको एउटै कारण हो, निरन्तर विद्यार्थी मूल्याङ्कनको नाममा गरिएको अव्यावहारिक कार्य प्रक्रिया। कक्षा 1-3 सम्म परीक्षा लिँदैन, उसले जे गर्यो उपस्थिति भएपछि नाम लेखेपछि उदार कक्षोन्नतिको नाममा विद्यार्थी कक्षा चढ्दै गए, शिक्षकले त्यही बुझ्यो त्यही गर्यो, शिक्षकले विद्यार्थी बुझ्नु के फेल हुनु हुँदैन भन्ने बुझ्यो, उसले विद्यार्थीलाई सरासर पास गराउँदै गयो। त्यहाँनिर शिक्षकलाई कसैले पनि यो उदार कक्षोन्नति भनेको फेल नगर्ने पास मात्रै गर्ने भन्ने र होइन भनेर बुझाउन कसैले सकेन। पाठ्यक्रम विकास केन्द्रले गर्नु पर्थ्यो, गर्न सकेन। अर्को कुरा तपाईँले भन्नु पर्यो, कक्षा 8 सम्म निरन्तर विद्यार्थी मूल्याङ्कनका नाममा उसले 50% पाठ्यक्रमको मूल्याङ्कन गर्दै गयो। अनि कक्षा 8मा पालिका स्तरमा जाँच लिन्छ, तर पालिकाले पनि क्वेसन बनाउने काम शिक्षकलाई नै दिएको छ, उत्तर पुस्तिका परीक्षण गर्ने शिक्षकलाई दिएको छ। व्यवहार त सिद्धान्त त पालिकाले गर्ने भनियो, तर व्यवहार त कसले गर्यो? विद्यालयले नै गर्यो। त त्यसको मकसद के भयो त? विद्यार्थी चढ्दै कक्षा 10 सम्म पुगे। त बेसै कमजोर भएपछि आधारभूत कक्षा 1 देखि 5 मा विद्यार्थीको आधारभूत बेस बनाउनु पर्नेमा त्यो कुरामा ध्यान दिएन, कक्षा चढाउने कुरामा ध्यान दियो, गर्दै कक्षा 10 पुगे। अब त्यहाँ पुग्दै गएपछि पाठ्यक्रमको तह पनि के भयो? सरलबाट जटिलमा बढ्दै गयो। जति जति कक्षा चढ्दै गयो पाठ्यक्रमको जटिलता पनि के भयो? बढ्दै गयो। त अघिल्लो कक्षामा के पढ्यो पढेन त्यो त पढाइ हुँदैन माथिल्लो कक्षामा, त उसको विषय ग्याप के भयो? वाइडेनिङ हुने भयो, फराकिलो हुँदै गयो, कमजोरी झन् बढ्दै गयो। त अब कक्षा 10मा गएर सुधारेर केही हुन्छ त? केही हुँदैन। सुधार्ने ठाउँ कहाँ त? कक्षा 1-5। गुणस्तरीय शिक्षा सुधारको कुरा गरोस् या विद्यालय सुधारको कुरा गरोस् या अहिले भन्दै गरेका कुरा कुनै पनि इस्युमा होस्, तपाईँले चुरो कुरो समातेर गर्नुपर्ने हुन्छ कुनै पनि विषयमा। त यस्ता कुराहरू चाहिँ तपाईँहरूले त्यहाँ गर्नुपर्ने हुन्छ। मैले अहिले यही कुरा तपाईँहरूलाई निवेदन गरेँ। अब अर्को मुद्दा भनेको चाहिँ तपाईँले शिक्षकहरू, धेरै शिक्षकहरू स्थायी भएर राजीनामा दिँदै छोडेर जान थालेका छन्। स्थायी चाहिँ भए, आयोग पास गरे, आयोग पास गर्ने बेलामा मरिहत्ते गरे, चारतिर इन्स्टिच्युटमा गए, पढे, दुःख गरे, खर्च गरे, तर नियुक्ति लिइसकेपछि लामो समय टिकेनन्। किन? तपाईँलाई सोधिने एउटा सम्भावित प्रश्नमा पर्छ। अब यो तपाईँले के भन्नुपर्ने हुन्छ भने यो सरल उत्तर त हुँदैन, तर तपाईँले के भन्नु पर्यो भने एउटा सबभन्दा गाह्रो कुरा सरुवा। सरुवा, शिक्षकको सरुवा कानुनमा सिद्धान्तमा सहज छ, तर व्यवहारमा लेनदेनमा टुङ्गिन्छ। तपाईँले मजाले भन्न पाउनुहुन्छ, अन्तर्वार्तामा भन्न पाउनुहुन्छ, लेनदेनमा टुङ्गिन्छ। सर हजुर रेट भनिदिउँ भनेर सोध्नु, भन्नुहोस् न सिधै। काठमाडौँमा जानु पऱ्यो भने प्राविको रेट 5 लाख, नि.मा.वि.को 10 लाख, माविको 15 लाख। काठमाडौँ उपत्यका बाहिर भए त्यसै अनुसारको रेट छ। कसले नियमन गर्ने, कहाँ उजुरी गर्ने, कसले छानबिन गर्ने, कसले सुनवाई गरिदिने? विद्यालयमा बसो, वडा अध्यक्षले आएर त त हाम्रो मातहतको शिक्षक यसो गर उसो गर। शिक्षा मन्त्रालयले महिनै पछि शिक्षकको तलब दिए भन्छ, तर शिक्षकको तलब दिने बेलामा आफ्नो गोजीको पैसा झिकेर दिए जस्तो गरेर 4 महिनामा बल्ल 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 शिक्षक त पनि दिन्छ। के शिक्षक त्यस्तोमा बस्न सक्छ? शिक्षक भनेको अपवलित हो। तपाईँले प्रश्नमाथि प्रश्न गर्न सक्नुहुन्छ, तर तर्कसङ्गत तरिकाले तपाईँले भन्न सक्नुहुन्छ क्या। त्यहाँ भनेका कुरालाई लिएर तपाईँलाई अङ्क घटाउने वा विरोधी भन्ने हुँदैन, आलोचनात्मक उत्तर गर्न सक्नुहुन्छ है। मैले यिनै कुराहरू गरेँ। त यी भनेका तपाईँका टेन्टेटिभ एरियाको कुरा गर्दैछु। अब त्यसो भने तपाईँहरूलाई अर्को सोधिने चाहिँ के हो भने अहिलेको शिक्षक सक्षमताको जुन नयाँ धारणा आएको छ यसले के सुधारमा सिकाइमा सुधार गर्न सक्छ? तपाईँलाई सोध्न सक्छ, सक्छ भन्नु पर्यो, किनभने नीति नराम्रो होइन, कार्यान्वयन पक्ष हेरिनुपर्छ। त्यो भएकोले गर्दाखेरि यसमा त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ रहँदैन। ल, मैले तपाईँहरूसँग यिनै कुराहरू अहिले यहाँ गरेँ र अब भोलि चाहिँ तपाईँहरूलाई विषयगत रूपमा हामी गाइड गर्छौँ। अब विषयगत रूपमा भन्दा नि अब धेरै दिन त नभ्याइहाल्ला, तपाईँहरूको त आइ नै सकेछ, आइ नै सको, अब कतिको पर्सिदेखि नै छ क्यारे। फिजिकलमा हुने साथीहरूलाई त यहाँ गरियो, तर जो हुनुहुन्थ्यो उहाँहरूको चाहिँ बाँकी छ। हस्, तपाईँहरू सबैलाई नमस्कार, भोलि भेटौँला है त। तपाईँ।